धन भएर मात्रै मानिस सुखी हुँदैन। धनसँगै माया पनि मिस्यो भने त्यो जीवन अरूको तुलनामा केही सुखी देखिन्छ। तर धन मात्र भएर माया भएन भने मानिस सुखी होइन, लगभग मृत प्रायको स्थितिमा हुन्छ। र यस्तै स्थितिको सामना गरिरहेका छन् पूर्व युवराज पारसले। पारस यति बेला तेस्रो पटक भएको हृदयघातका कारण मृत्युसँग सङ्घर्ष गरिरहेका छन् र उनी अस्पतालमा आफ्ना नाबालक छोरा र बहिनी तथा बहिनी ज्वाइँको हेरचाहमा बसिरहेका छन्। उनका पिता पूर्व राजा ज्ञानेन्द्र, माता पूर्व रानी कोमल अनि पत्नी हिमानी उनको साथमा छैनन्। पूर्व राजा रानी सिमरामा छन् भने पत्नी थाइल्यान्डमा। यो परिस्थितिले पारसलाई कति मानसिक तनाव दिएको होला, यो तपाईँ हामी सबैले अनुमान गर्न सक्छौँ। यहाँ कुरा गर्न खोजिएको के हो भने किन पूर्व राजा रानी र हिमानीमा मानवीय संवेदनशीलता देखिएन भन्ने हो। आफ्नो सन्तान सकसमा पर्दा जनावरले समेत अति माया गरेर स्याहार्छ। चेतनशील मानिसमा किन यस्तो? धनी हुन् वा गरिब, शासक हुन् वा उद्योगी व्यापारी, आफ्ना सन्तान अस्वस्थ हुँदा मात्रै पनि सबै काम छाडेर उसको निकट रहन्छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो एकमात्र छोरा पारस मृत्युसँग लडिरहँदा पनि अस्पताल पुगेनन्। उनकी पत्नी हिमानी त झन् विदेशमा छिन्। गत सोमबार दिउँसो हृदयघात भएका पूर्व युवराज पारस गम्भीर अवस्थामा नर्विक अस्पतालमा उपचाररत छन्। तर उनको नजिक न बाबुआमा न पत्नी नै। उनको यो हृदयघात अति गम्भीर हो, किनभने उनलाई यसअघि दुई पटक हृदयघात भइसकेको छ। छोरा र पतिको यस्तो स्थितिमा पनि ज्ञानेन्द्र र हिमानीलाई उनको मुख हेर्ने समय भएन। सायद पारस बिग्रिनुमा यही प्रमुख कारण थियो कि छोरा बिरामी भएको खबर सुनेपछि पूर्व रानी कोमल सोमबार राति नै गाडीबाट काठमाडौँ आइन्, उनलाई भेटिन् र मङ्गलबार बिहान सिमरा फर्किन्। तेस्रो पटक हृदयघात हुनु खतरनाक अवस्था हो। यस्तोमा ज्यान जोगिने सम्भावना निकै कम हुन्छ। तर पारस भाग्यमानी ठहरिए, उनी बचे। यसपालि पारसको मुटुका दुवै भल्भ बन्द भएकाले जटिल अवस्था थियो। धन्य डाक्टरहरूले उनलाई बचाए, तर उनी अझै खतरामुक्त नभइसकेको बताइन्छ। यो सामग्री तयार पार्दासम्म यति गम्भीर अवस्थामा पारस अस्पतालमा उपचार रहँदा उनका बाबुआमा र पत्नी साथमा रहेनन्। छोरा यसरी मृत्युसँग लडिरहँदा हवाई मार्गबाट आधा घण्टाको दूरीमा रहेको सिमराबाट बाबु ज्ञानेन्द्रले अस्पताल आउने जाँगर नचलाउनु उदेक लाग्दो विषय हो। यति बेला ज्ञानेन्द्र कोमलको सबैभन्दा ठूलो प्राथमिकता र चिन्ता छोराको स्वास्थ्य हुनुपर्ने हो अनि हिमानीलाई थाइल्यान्ड भ्रमणभन्दा पनि पतिको स्याहार गर्नुपर्ने जिम्मेवारी बोध हुनुपर्ने हो। तर पूर्व राजपरिवारका सदस्यहरूको यो कस्तो सम्बन्ध हो? आम जनताले अनेक प्रश्न गर्न थालेका छन्। पछिल्लो समय परिवारसँग पारसको सम्बन्ध राम्रो हुँदै गएको आकलन गरिएको थियो। तर उनी गम्भीर अवस्थामा छटपटाइरहँदा पनि बाबुआमा र पत्नीको साथ पाएनन्। स्मरणीय के छ भने 2072 सालमा पारसलाई हृदयघात हुँदा पूर्व राजा आफै खाना लिएर अस्पताल पुगेका थिए। कोमल र हिमानीले उनलाई दिनभरि अस्पतालमा रुँगेका थिए। यति बेला पारसकी पत्नी हिमानी थाइल्यान्डमा दुई छोरीहरू पूर्णिका र कृतिकाको हेरचाहका लागि उतै छिन्। अस्पतालको शैय्यामा रहँदा आफ्ना बाबुआमाको न्यानो माया अनि पत्नीको स्नेहले ठूलो काम गर्छ। तर पारसका लागि यी दुवै दुर्लभ भए हो। उनी छोराको माया भने पाइरहेका छन्। नाबालक छोरा हृदयेन्द्रले नै बाबुको रेखदेख गरिरहेका छन्। उनी दैनिक अस्पताल धाउँछन् र बाबुसँग समय बिताउँछन्। पारस पनि छोरा देखेर दङ्ग पर्छन्। पारसलाई अस्पतालमा बहिनी छोरा हृदयेन्द्र, काकाकी छोरीहरू प्रेरणा, सीतासमा, दिलासा, पूजा अनि ज्वाइँ राजीव शाही लगायतले हेरचाह गरिरहेका छन्। तर बाबुआमा र पत्नी छैनन्, जुन उनको लागि सबैभन्दा नजिक रहनुपर्ने थिए। नेपाली संस्कार नै हो कि शत्रु नै बिरामी पर्दा पनि एकपल्ट भेट्न जाने, उनको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिने र सहानुभूति अनि शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। तर पूर्व राजपरिवारका सदस्यमा किन खराब नै भए पनि छोरा छोरा नै हो भन्ने अनि पति पत्नी नै हो भन्ने भावना जागृत भएन। असन्तुष्टि भोलि स्वस्थ भएपछि जति जताए पनि हुन्छ। अहिले पारसलाई खाँचो बाबुआमाको आशीर्वाद र पत्नीको स्नेहको थियो, तर त्यही पाइरहेका छैनन्।
आखिर किन यस्तो नियतिको शिकार भइरहेका छन् त पारस? के पूर्व राजपरिवार व्यक्तिगत प्रतिष्ठाको लडाईँले छिन्न भिन्न हुँदै गएको हो? होइन भने सबै भएर पनि एक्लो भएका पारस मृत्युको मुखमा पर्दा पनि बाबुआमा र पत्नीको साथ किन पाएनन्? पारस शुक्रबार अर्थात् माघ 18 गते नर्भिक अस्पतालबाट डिस्चार्ज भए। डाक्टरहरूको अथक मेहनतपछि उनले नयाँ जीवन पाए र स्वास्थ्य स्थितिमा राम्रो सुधार भएपछि उनलाई घर पठाइएको जानकारी दिए। तर विडम्बना, उनी अस्पतालबाट आफू बस्ने ठाउँसम्म जाँदा न बुबा थिए, न आमा थिइन्, न पत्नी नै थिइन्। आफ्ना सहयोगी अङ्गरक्षकहरूसँग नितान्त एक्लो महसुस गर्दै पारस निवासतिर लागे। सबै कुरा भएर पनि केही नभए जस्तो हुँदा कस्तो महसुस हुन्छ, सायद त्यो पूर्व युवराज भएर पनि पारसले जस्तो महसुस अरू कसैले गरेको छैन होला।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.